2082 भदौ 23 काठमाडौँको सडक असामान्य रूपमा भरिएको थियो। न कुनै पार्टीको झन्डा, न कुनै ठुलो नेता। अगाडि थिए युवा। नारा एउटै थियो, अब पुग्यो। केही घण्टामै त्यो आवाज देशभर फैलियो। सरकार दबावमा आयो, मिडिया सक्रिय भयो। तर एउटा कुरा चुपचाप रह्यो, सत्ता। यही नाटकको बीचमा राजनीतिक नाटक बदलियो र प्रधानमन्त्रीले पद छोड्नु पर्यो। देशले फेरि सास फेरेको जस्तो देखियो। तर प्रश्न अब सुरु भयो, त्यसपछि के भयो? के केही साँच्चै बदलियो कि केवल कुर्सी साटासाट मात्रै भयो? आन्दोलन सकियो, नेता फेरिए, तर सिस्टम त्यही रह्यो। फेरि अर्को प्रश्न उठ्छ, गल्ती कसले गरिरहेको छ? नेताले मात्र कि हामी नागरिकले पनि? यदि आन्दोलनपछि पनि हामी उही सोचमा फर्क्यौँ भने, यदि हामीले फेरि भावनामा भोट हाल्यौँ भने, यदि हामीले फेरि गल्ती दोहोऱ्यायौँ भने के हुन्छ थाहा छ तपाईँलाई? के यो सबै सङ्घर्ष केवल एउटा राजनीतिक ड्रामा थियो कि कुनै गहिरो परिवर्तनको सुरुवात? आउनुहोस् गहिराइसँग बुझौँ आजको यस भिडियोमा। 2082 भाद्र 23मा उठेको जेनजी प्रोटेस्ट नेपालमा इतिहासकै ठुलो जनता आन्दोलनमध्ये एक बन्यो। यो आन्दोलन सुरु भयो सामाजिक सञ्जाल, प्रतिबन्ध र भ्रष्टाचार विरोधी भावनाबाट, जसले शान्तिपूर्ण प्रदर्शनलाई देशव्यापी विस्फोटमा बदलिदियो। संसद भवन आगो लाग्यो, सडकमा युवाको भिड उत्रियो र प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिन बाध्य भए र नेपालको शक्ति संरचना नै हल्लियो। यो आन्दोलनलाई युवावर्गले केवल भ्रष्ट नेताहरू विरुद्ध मात्रै भनेर होइन, एक नयाँ स्वच्छ जनभक्त नेतृत्वको मागको रूपमा समेत ठूलो समर्थन दियो। तर आन्दोलनको सबल आवाज लिडरसिप भ्याकुममा फस्यो, किनभने जहाँ हजारौँ मानिस नारा लगाइरहेका थिए त्यही कुन युनिफाइड नेतृत्वले रोडम्याप तय गर्यो त्यो क्लियर नै थिएन। जेनजी प्रोटेस्ट सकिएपछिको एक झलक हेर्नुहोस्।
دوس دوس عندي خوش فصله يا اخي، تفوز تفوز والله خوش رقصه يا اخي، دوس دوس عندي خوش فصله.
उही सडक, उही भिड, तर अब हातमा प्लेकार्ड होइन, पार्टीको झन्डा। जेनजी प्रोटेस्टमा अब पुग्यो भन्दै उत्रिएका युवा मध्ये धेरैजना केही दिनमै एमालेको र्यालीमा देखिए। यहीबाट सबैभन्दा असहज प्रश्न सुरु हुन्छ। यिनै मानिसहरू थिए जसले भ्रष्टाचारको विरोध गरेका थिए? यिनै मानिसहरू थिए जसले बेरोजगारी, अवसरको कमी र सिस्टम फेलियरको गुनासो गरेका थिए? तर फेरि उनीहरू यही पार्टीको र्यालीमा किन उत्रिए जसको नेतृत्व दशकौंदेखि सत्ता केन्द्रमा रहँदै आएको छ? ट्रान्सपेरेन्सी इन्टरनेसनलले नेपाललाई भ्रष्टाचारमा कमजोर देशहरूको सूचीमा राख्दा त्यो एब्स्ट्र्याक्ट रिपोर्ट थिएन। त्यसको असर एमाले र्यालीमा उत्रेका ती नागरिकको जीवनमै देखिन्थ्यो। सरकारी जागिरमा पहुँच नपाएका, कन्ट्र्याक्ट र अवसर पार्टी पहुँच बिना नआएका र मेरिटभन्दा लोयल्टी चल्ने सिस्टमबाट पीडित मानिसहरू नै फेरि त्यसै सिस्टमको शक्ति प्रदर्शनमा इन्भल्भ भए।
आज के को लागि हो?
हाम्रो यो आज नेसनल यो के थियो मैले बिर्सेँ।
आज यो कार्यक्रममा आउनु भएको छ, यसको उद्देश्य के हो?
अब उद्देश्य भनेको अब यता भइसक्यो नेपाल भोलिन्टियरको भइरहेछ, यता चुनाव जस्तै भनौँ सिलेक्सन पनि भइरहेछ, म त्यसको लागि पनि आएको।
वर्ल्ड ब्याङ्कले देखाएको यो युथ अनइम्प्लोइमेन्ट रेट कुनै टाढाको तथ्याङ्क होइन। एमाले र्यालीमा उत्रेका धेरै युवा काम नपाएर विदेश जाने तयारीमा थिए, टेम्पोररी काममा अड्किएका थिए वा क्वालिफिकेसन भए पनि अवसर नपाएका थिए। तर उनीहरू फेरि त्यसै नेतृत्वलाई समर्थन गरिरहेका थिए जसले उनीहरूको भविष्य सुधार्ने ठोस परिणाम देखाउन सकेको थिएन। यो व्यवहार केवल राजनीतिक होइन, यो साइकोलोजिकल पनि हो। आक्रोश प्रोटेस्टमा निस्किन्छ, तर डर, आदत र सर्ट टर्म आशाले मानिसलाई फेरि पुरानै संरचनातिर फर्काउँछ। एमाले र्यालीमा सहभागिता त्यही डर र डिपेन्डेन्सको प्रतीक बन्यो। यसैले जेनजी प्रोटेस्टले देखाएको सबैभन्दा ठुलो सत्य यो हो, समस्या केवल नेतामा थिएन, समस्या त्यो नागरिकको व्यवहारमा थियो जसले परिवर्तनको माग त गर्छ तर निर्णायक क्षेत्रमा फेरि पुरानै शक्ति संरचनालाई वैधता दिन्छ। सुशीला कार्की पहिलोपटक नाम आएको बेला उनी नेपालको ज्युडिसियरीसँग सम्बन्धित साहसी आवाजको रूपमा चिनिन्थिन्। विशेष गरी भ्रष्टाचार र शक्तिको दुरुपयोगको विरोध गर्ने घटनाहरूलाई उनले प्रोमिनेन्स दियो।
पुलिस प्रशासन सबै माथिदेखि तलसम्म नमिलिकन चाहिँ भ्रष्टाचार हुन सक्छ, चाहिँ त्यत्रो ठुलो ठुलो काण्ड हुन सक्छ।
मानिसहरूले सोच्न थाले, यस्तै इमान्दार मानिसहरूले नै देश चलाउनुपर्छ। तर त्यो कल्पना आज रियालिटीमा ट्रान्सफर्म हुन कठिन भयो। इनिसियल कन्डिसनमा जेनजी एक्टिभिजमले सुशीला कार्कीलाई इन्टरिम नेतृत्वको विकल्पको रूपमा समर्थन गर्न खोजे, तर जब नागरिकहरू उनलाई भेट्न, संवाद गर्न अथवा राजनीतिक मत साटासाट गर्न जाँदा उनीसम्म सरल पहुँच सम्भव भएन। धेरैले महसुस गरे कि स्वतन्त्र आवाजलाई जनतासँग जोड्न दिएको चेन रोकिएको छ।
सुशीला कार्की 4 महिना भयो कुर्सीमा बसेको, अहिलेसम्म के गर्यो? के भुत्ला उखाड्यो? हामीलाई पुलिस कर्मीले दमन गरेर हामीलाई यसरी घाउ चोट लाग्ने गरेर।
अहिले सुशीला कार्की इन्टरिम प्राइम मिनिस्टरको रूपमा छिन् र उनले फागुन 21 गतेका लागि चुनावको मिति तय गरिसकेकी छिन्, जुन देशलाई नयाँ डिरेक्सन दिने प्रयास हो। जेनजी प्रोटेस्टपछि आन्दोलनको सबैभन्दा सेन्सिटिभ चरण सुरु भएको थियो। सडकमा आवाज उठिसकेको थियो। अब त्यो आवाज डिसिजन मेकिङ तहसम्म पुग्नुपर्ने समय थियो। यही सन्दर्भमा मिराज, निकोलस र सुदन अगाडि आएका थिए। उनीहरूको उद्देश्य सत्ता हलाउनु होइन, प्रधानमन्त्रीसँग संवाद गर्नु थियो। युवाहरू किन आक्रोशित छन्, के चल्दैछ र समाधान कसरी सम्भव छ भन्ने कुरा प्रत्यक्ष राख्नु थियो। तर यही सिस्टमले आफ्नो वास्तविक रूप देखायो। तिनैजनाले शान्तिपूर्ण रूपमा भेट प्रयास गर्दा पनि उनीहरूलाई प्रधानमन्त्रीसम्म पुग्न दिएन। सुरक्षाको नाममा, प्रोटोकलको नाममा र राजनीतिक डिस्कम्फोर्टको डरले जनताको प्रतिनिधि आवाज ढोकामै रोकियो। यो घटना व्यक्तिगत अपमान थिएन, यो सङ्केत थियो नेपालको राजनीतिमा जनताको आवाज सुन्ने इच्छा कमजोर हुँदै गएको छ। जब सिस्टम संवादबाट भाग्छ तब फ्रस्ट्रेसन बढ्छ र त्यो फ्रस्ट्रेसन गलत दिशामा मोड्न थाल्छ। यसैबाट सुरु भयो सुशीला कार्की विरुद्ध फैलिएको हेट। सुदान, मिराज र निकोलस जस्ता भोइस रोकिएपछि एउटा भ्याकुम बन्यो। त्यही भ्याकुममा मिसइन्फर्मेसन र टार्गेटेड हेट फैलिन थाल्यो। हिजो चिफ जस्टिस हुँदा उनको साहसको प्रशंसा गरिएको थियो। आज प्रधानमन्त्री भएपछि संवादको कमी र सिस्टमको रिजिड नेचरले उनलाई सजिलै टार्गेट बनायो। यो हेट केवल सुशीला कार्की विरुद्ध थिएन, यो इन्डिपेन्डेन्ट सोच र नन ट्रेडिसनल पोलिटिक्स विरुद्ध थियो। जब जनताको वास्तविक प्रतिनिधिलाई प्रधानमन्त्रीसँग भेट्न दिइँदैन र जब लिडरसिप जनतासँग खुला संवाद गर्न असफल हुन्छ, त्यसपछि आलोचना स्वस्थ रहँदैन र घृणामा बदलिन्छ। नेपालको राजनीति हेर्दा तीन नाम दशकौंदेखि दोहोरिरहेका छन्: केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर देउवा। यी तिनै फरक आइडियोलोजीबाट आएको जस्तो देखिए पनि शासन गर्दा देखिने प्याटर्न लगभग उस्तै छ। सत्ता केन्द्रित सोच, एकाउन्टेबिलिटीको कमी र भ्रष्टाचारमाथि स्पष्ट जवाब नदिनु। केपी शर्मा ओलीले आफूलाई राष्ट्रवादको प्रतीकको रूपमा प्रस्तुत गरे। भारत विरोधी भाषण, स्ट्रङ नेतृत्वको इमेज र म देशका लागि कडा निर्णय लिन्छु भन्ने न्यारेटिभ उनले बारम्बार दोहोऱ्याए।
यो ठाउँलाई अलिकति समय तपाईँहरूले राम्ररी हेरिहाल्नुहोस्। इतिहासमा यस्तो अब कहिले पनि देखिने छैन। यो मान्छे आइपुग्दा नेपालमै त छु भने जस्तो लाग्ने गरेको ठाउँ हुनेछ।
तर व्यवहारमा ठुलो इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरू, चाहे गिरिबन्धु टी स्टेट केस होस् वा अन्य ल्यान्ड रिलेटेड विवाद, स्पष्ट जवाब बिना नै छोडे। संविधान विघटन जस्तो गम्भीर कदमलाई राजनीतिक आवश्यकता भनेर जस्टिफाई गरियो, तर जनतालाई यसको दीर्घकालीन असरबारे इमान्दार एक्सप्लेनेसन दिएन। राष्ट्रवाद भाषणमा सीमित रह्यो, गभर्नेन्समा ट्रान्सपेरेन्सी देखिएन। प्रचण्ड र शेरबहादुर देउवा दुवै राजनीतिक विरोधाभासले भरिएको छ। क्रान्तिको नाममा सिस्टम बदल्ने सपना देखाएका प्रचण्ड शान्ति प्रक्रियापछि त्यही सिस्टमका चतुर खेलाडी बने। ट्रान्जिसनल जस्टिस र युद्ध पीडितका मुद्दा सत्ता समीकरण हराए र आइडियोलोजी भन्दा पावर म्यानेजमेन्ट प्राथमिक बन्यो। देउबा भने अनुभवको कुरा गर्छन्, तर 5 कार्यकालपछि पनि स्थिरता र स्पष्ट दिशा दिन सकेनन्। यी तिनै नेताको सबैभन्दा ठुलो झुट एउटै छ, हरेक चुनावमा यो अन्तिम मौका हो, अब सुधार गर्छौँ भन्ने वाचा। तर सत्ता पाएपछि सुधार होइन, सम्झौता देखिन्छ। भ्रष्टाचारका मुद्दा छानबिनको चरणमै हराउँछ र जिम्मेवारी कहिले माथिल्लो तहसम्म पुग्दैन। समस्या कुनै एउटा नेतामा होइन, समस्या यो हो कि यी तिनैजनाले दशकौंसम्म एउटै सिस्टम चलाए, तर सिस्टम सुधार्न कहिले प्राथमिकता दिएनन्। जनताले विकल्प खोजिरहँदा पनि उनीहरूले विकल्प नै कमजोर बनाउने राजनीति गरे। यही कारण हो नयाँ अनुहार आउन साथ सिस्टम असहज हुन्छ। इन्डिपेन्डेन्ट आवाजसँग संवाद गर्नुको सट्टा पुराना शक्ति केन्द्रहरूले कन्ट्रोल र न्यारेटिभ म्यानिपुलेसन रोज्छन्। जनताको लडाईँ र परिवर्तनको एपिटाइटले केही नयाँ चेहराहरूलाई सम्भावना दियो। सबैभन्दा प्रोमिनेन्ट मध्ये एक रवि लामिछाने, जसले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व गर्दै इलेक्सन क्याम्पेनमा भाग लिने तयारी गरिरहेका छन्। उनले जेलबाट बेल भएपछि सक्रिय भएर जनताको बीचमा मेसेज फैलाइरहेका छन् कि "Only here not to win election but for next generation" भन्ने घटक मुख्य कुरा उठाइरहेका छन्। तर रविमाथि कानुनी स्याडो र क्रेडिबिलिटी क्वेसन पनि आएका छन्, जुन उनको क्याम्पेनिङ स्ट्राटेजीमा च्यालेन्ज हो। यही कारणले धेरै विश्लेषकहरूले भन्छन् कि यो वर्षको इलेक्सनमा उनी टेस्टिङ स्टेजमा छन्। साताको फर्स्ट इम्प्रेसन म्याटर गर्छ। बालेन शाह काठमाडौँको युवाबीच अत्यन्त लोकप्रिय छन्।
क्रिएटिभ अर्बन लिडरसिपको उदाहरण बनेका उनी राष्ट्रिय राजनीतिमा भने चुपचाप देखिन्छन्। यो मौनतालाई कसैले स्ट्राटेजी भन्छन्, कसैले फोकस त कसैले लङ टर्म प्लान। त्यसैले धेरैले उनलाई तत्काल प्रधानमन्त्री भन्दा पनि इलेक्सन जित्न सक्ने दीर्घकालीन नेतृत्वका रूपमा हेर्न चाहन्छन्। हर्क साम्पाङ भने ग्रास रुटबाट उठेका नेता हुन्। उहाँ जनताको दैनिक समस्या, पानी, श्रम र स्थानीय सङ्घर्षमा प्रत्यक्ष जोडिनुहुन्छ। यही कारण वैकल्पिक नेतृत्वको खोजीमा उहाँ पनि गम्भीर रूपमा चर्चा हुने नाम बन्नुभएको छ। यी सबै नयाँ पात्रहरू पुराना नेताभन्दा फरक भिजन र इनर्जी लिएर आएका छन्। तर च्यालेन्ज भनेको अर्गनाइजेसन, नेटवर्क कोलिसन फर्मेसन र कन्स्टिट्युसनल रियालिटी हो, जुन इलेक्सनको आउटकम डिटरमाइन गर्छ। जेनजी प्रोटेस्टमा र्याली मात्र थियो, not ballot box conversion. आन्दोलनको नाममा भाटभटेनी जस्ता सार्वजनिक स्थानहरूमा डिस्ट्रक्सन र भोइलेन्सले म्यासेज डाइल्युट गरिदियो। यसले डिबेटको फोकस करप्सनबाट ल एन्ड अर्डर ब्रेकडाउनमा सिफ्ट गरिदियो। यी डिस्ट्रक्टिभ एक्सन्सले जनतामा विभाजन पैदा गर्यो। के आन्दोलनका हितलाई सर्भ गर्यो या आन्दोलनलाई डिस्क्रेडिट गर्यो? यसले परिवर्तनको मागलाई अघि बढायो कि प्रोटेस्टलाई नै कमजोर बनायो भन्ने प्रश्न खडा भयो। जब सडकको शक्ति ब्यालेट बक्समा ट्रान्सफर्म हुँदैन, त्यसको फाइदा अन्त्यमा पुरानै नेताहरूले उठाउँछन्। मैदानमा नारा लगाउनु सजिलो छ, तर भोटिङ बुथभित्र विवेकशील निर्णय लिनु कठिन हुन्छ। यही डिस्कनेक्टले नागरिक र नेतृत्व दुवैलाई भ्रमको चक्रमा घुमाइरहेको छ। अब हामी एउटा असहज तर सत्य कुरा गरौँ है। नेपालमा समस्या केवल नेताको भ्रष्टाचार मात्र होइन, समस्या त्यो पनि हो कि हामी नागरिकहरू आफै सजिलै बेचिन्छौँ। हामी भोटलाई विचारको माध्यम होइन, लेनदेनको वस्तु बनाइसकेका छौँ। कतै सेल्टरको आश्वासन, कतै रोजगारीको झुटो कसम, कतै दारू मासु, कतै सिधै पैसा। यी कुरामा हामी आफ्नो 5 वर्षको निर्णय डेलिभर गर्छौँ। जब पार्टीहरूले नागरिकलाई यसरी म्यानेज गर्छन्, त्यो केवल पार्टीको चाल मात्र होइन, त्यो हाम्रो कमजोरी हो। हामी भन्छौँ हामी गरिब छौँ, बाध्यता छ, तर बाध्यताको नाममा विवेक बेच्नु भनेको भोलिको भविष्य पनि बेच्नु हो। यही कारणले इमान्दार, सक्षम र स्वतन्त्र उम्मेद्वारहरू कमजोर पर्छन् र उही पुरानै खेलाडी फेरि शक्तिशाली बन्छन्। हामीले आफूलाई जागरुक नागरिक भन्छौँ, तर व्यवहार हेर्दा धेरजस्तो इम्याच्योर देखिन्छौँ। आन्दोलनको नाममा भाटभटेनी तोडिन्छ, सार्वजनिक सम्पत्ति जलाइन्छ, एम्बुलेन्स रोकिन्छ र त्यसपछि हामी गर्व गर्छौँ कि हामीले सरकारलाई चेतावनी दियौँ। अब भन्नुहोस्, यस्तो व्यवहारले सरकार डराउँछ कि सरकारलाई एक्सक्युज मिल्छ? जब आन्दोलन हिंसात्मक हुन्छ, सरकारलाई रिप्रेसन जस्टिफाई गर्ने मौका मिल्छ। जब प्रदर्शन दिशाहीन हुन्छ, मूल मुद्दा हराउँछ र अन्त्यमा दोष कसलाई? सरकारलाई। तर हामी कहिले आफूलाई सोध्दैनौँ, के हामीले सही तरिकाले विरोध गर्यौँ? के हामीले सही मान्छेलाई नेतृत्वमा ल्याउने वातावरण बनायौँ? हो, सरकार दोषी छ भ्रष्टाचारका लागि, असफल नीति निर्माणका लागि, जवाबदेहित नदेखाउनका लागि। तर सरकार आकाशबाट झरेको होइन, सरकार हाम्रो भोटबाट बनेको हो। जब हामी गलत मान्छेलाई भोट दिन्छौँ, जब हामी चुनावको दिन घरमै बस्छौँ, जब हामी र्यालीमा जान्छौँ तर मतदान केन्द्र जान आलस्य गर्छौँ, त्यस बेला सरकारको गल्तीभन्दा ठुलो गल्ती हाम्रो हुन्छ। हामी सरकारलाई गाली गर्छौँ, तर हामी आफै पोलिटिकल रेस्पोन्सिबिलिटी लिन चाहँदैनौँ। यो नै नेपालको लोकतन्त्रको सबैभन्दा ठुलो विडम्बना हो। अब प्रश्न उठ्छ, यदि साँच्चै परिवर्तन चाहियो भने को सक्षम देखिन्छ? सक्षम नेतृत्व त्यो हो जो डराएर चुप बस्दैन, जो भावनामा बहकिँदैन, जो सत्ता पाउनको लागि मूल्य बेच्दैन र जो जनताको आलोचनाबाट भाग्दैन। सुशीला कार्की जस्ता व्यक्तिमा इमान्दारी छ, बालेन शाह जस्तामा साहस र कार्यक्षमता देखिन्छ, हर्क साम्पाङ जस्तामा निरन्तरता र ग्राउन्ड लेभलको अन्डरस्ट्यान्डिङ छ र रवि लामिछाने जस्तामा जनतासँग जोडिने क्षमता छ। तर सबभन्दा ठुलो फ्याक्टर एउटा नै हो, नागरिकको विवेक। यदि नागरिक तयार छैन भने सक्षम मान्छे पनि असफल हुन्छ। नेपाल बनाउने कुरा भावनाबाट सुरु हुन्छ, तर भावनाले मात्रै देश चल्दैन। देश बन्छ पोलिसी, कन्सिस्टेन्सी र सिटिजन डिसिप्लिनबाट। सबैभन्दा पहिले हामीले प्रोटेस्ट र गभर्नेन्स बीचको ग्याप बुझ्नुपर्छ। सडकमा आवाज उठाउनु लोकतन्त्र हो, तर त्यो आवाज इन्स्टिट्युसनभित्र प्रवेश नगरेसम्म परिवर्तन हुँदैन। यसका लागि युवाहरूले केवल आन्दोलन मात्र होइन, स्थानीय तह, पोलिसी फोरम्स र पोलिटिकल स्ट्रक्चरमा सक्रिय भूमिका लिनुपर्छ। दोस्रो, हामीले भोट कल्चर बदल्नै पर्छ। खाना, सेल्टर वा पार्टीको झन्डाको लागि मत हाल्ने बानीले कुनै पनि देश उँभो लाग्दैन। जब नागरिकले सर्ट टर्म फाइदाको लागि भोट बेच्छ, त्यसले भ्रष्ट नेतृत्वलाई वैधता दिन्छ। तेस्रो, नेतृत्व चयनमा इमोसन होइन, पर्फर्मेन्स हेर्नुपर्छ।
जो सडकमा राम्रो बोल्छ, त्यो सधैँ राम्रो शासक हुँदैन। हामीले पोलिसी अन्डरस्ट्यान्डिङ, पास्ट एकाउन्टेबिलिटी र क्राइसिस ह्यान्डलिङ क्यापेबिलिटी हेर्नुपर्छ। चौथो, सिस्टमले इन्डिपेन्डेन्ट भोइसेसलाई स्पेस दिनुपर्छ। सुदन, मिराज, निकोलस जस्ता मानिसलाई गेटबाट फर्काउनु होइन, टेबलमा बसाल्नु आवश्यक छ। डायलग बिना स्टेबिलिटी आउँदैन। र अन्त्यमा नागरिकको डिसिप्लिन। प्रोटेस्टको नाममा डिस्ट्रक्सन, भाटभटेनी तोडफोड र सार्वजनिक सम्पत्ति जलाउनु, यी क्रान्ति होइनन्, आत्मघाती व्यवहार हुन्। यसले सरकारलाई होइन, नागरिकको नै क्रेडिबिलिटी कमजोर बनाउँछ। अब अन्तिम चेतावनी जस्तो कुरा गरौँ। यदि हामी फेरि र्यालीमा मात्रै सक्रिय भयौँ, फेरि भोट बेच्यौँ, फेरि भावनामा निर्णय गऱ्यौँ र फेरि जिम्मेवारी अरूलाई थोपरेर बस्यौँ भने अर्को प्रधानमन्त्री को हुनेछ भन्ने प्रश्नको उत्तर हामीलाई थाहा छ। त्यो उत्तर नयाँ छैन, त्यो नाम फेरि उही हुनेछ, केपी शर्मा ओली।
I'm a king, but I vibe with my saint. They call me a bad man, that's a fucking good thing. Mama said swing back when another man.
यो कुनै प्रिडिक्सन होइन, यो प्याटर्नको नतिजा हो। इतिहासले देखाइसकेको छ, जब जनता सचेत हुँदैन, पुरानै शक्ति फर्कन्छ। जेनजी प्रोटेस्ट भयो, आवाज उठ्यो, तर संवाद रोकियो। इन्डिपेन्डेन्ट भोइसेस गेट बाहिरै रोकिए, हेट फैलियो, सिस्टम फेरि सुरक्षित भयो। अब प्रश्न हामीतर्फ फर्किन्छ, के हामी सचेत नागरिक बन्न तयार छौँ? के हामी इमोसनल भिडबाट जिम्मेवार मतदाता बन्न सक्छौँ? र सबैभन्दा महत्त्वपूर्ण, नेताको नेतृत्व परिवर्तन नेता बदल्दा हुन्छ कि नागरिकको सोच बदल्दा? उत्तर सजिलो छैन, तर उत्तर हामी बाहेक कसैसँग छैन। अब निर्णय हाम्रो हो र यो निर्णयको रिजल्ट हामी सबैले भोग्नेछौँ।